बर्दियामा यो पप्पु कन्स्ट्रक्सनको यस्तै भएको छ कि त बबाई नदीमा ठ्याक्कै त्यो यहाँ राखेको मलाई बर्दिया हेर्नु आएको नानीले आयो पप्पु कन्स्ट्रक्सनको हो पुल भन्ने ठ्याक्कै यस्तै त हस्तान्तरण नहुँदै कि तयार नहुँदै त्यो बारबर्दिया र
विश्वास गर्ने यो पुरै जान्छ आज। यस्तो बाढी आइरहेछ।
पुल भन्छ।
बर्दघाट बुटोल सडक खण्डको तुलसीनगर एरिया, बर्दघाट एरिया पुरै जलमग्न रहेको छ। यस क्रममा सबै पूर्व पश्चिम राजमार्गका गाडीहरू अवरुद्ध रहेका छन्। त्यसैले जो पनि आज यात्रा गर्दै हुनुहुन्छ यो बर्दघाट बुटोल सडक खण्डमा यात्रा गर्ने यात्रु महानुभावहरू कृपया सकेसम्म आज यात्रा नगर्न हुन यसै भिडियो मार्फत अनुरोध गर्दछु। हिजो राति 12 बजेदेखि यी गाडीहरू यहाँ अवरुद्ध छन्। यहाँ बाढी आएको छ, पुरा बाटो नै नदेखिने हिसाबले बाढी आएको छ। यही कारणले गाडी पनि अगाडि दुर्घटना भएको भन्ने खबर प्राप्त भएको छ। यो फेसबुक मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
यति बेला हामी कोटी हवामा छौँ। यो कोटी हवाको पशुपति स्कुल जाने बाटो हो। यहाँहरूले आज यो रातिदेखि परेको अविरल वर्षाका कारण, दुई दिनदेखि परेको अविरल वर्षाका कारण यहाँ चाहिँ यसरी सटरहरू सबै डुबेका छन्। यहाँ चाहिँ भर्खरै मात्र यहाँ भित्र मान्छे फसेको भनेर जानकारी पाइसकेपछि उद्धार टोलीलाई फोन गरेर हामी घटनास्थलमा जाँदैछौँ। त्यहाँ चाहिँ मान्छे भित्र फसेको अवस्था छ घरभित्र। र अहिले हामी देखिरहेका छौँ यो कोटी हवा स्कुलनिर, यो स्कुलनिरको यो बाटो हो, यो पिच बाटो हो जहाँ हामीले अहिले यहाँ देखिरहेका छौँ। यो चाहिँ वडा नम्बर 15 को वडा कार्यालय अगाडिबाट यो चाहिँ यो अवस्था हामीले देखिरहेका छौँ। यहाँबाट अगाडि जान सक्ने अवस्था छैन भनेर यहाँ भनिरहनु भएको छ। यहाँ घरहरू डुबेका छन् र यो हाइवेभन्दा करिब नजिकै, हाइवेको नजिकै छ र यो हामीले देखिरहेका छौँ। यहाँको वडा कार्यालय पनि डुबेको छ र यहाँ घरहरू, सबै घरहरू डुबेका छन्। यहाँ हामीले देखिरहेका छौँ यहाँलाई यो पिच बाटो हो, हामीले देखाइरहेको यो पिच बाटो। यहाँ भित्र मान्छे फसेको भनेर हामीले यहाँ उद्धारको लागि त्यहाँको अवस्था बुझ्न जाने क्रममा हामी यहाँबाट अगाडि जान सक्छौँ कि सक्दैनौँ हामीलाई थाहा छैन। यहाँ मान्छे भित्र फसिरहेको अवस्था छ, हामीले देखिरहेका छौँ। र यो हाट बजार, कोटी हवा अगाडिको हाट बजार हो। यो चाहिँ यो वडा नम्बर 15 को वडा कार्यालय। यसरी सवारीहरू यहाँ डुबिरहेका छन्, घरमा पानी फसेको छ र हामी यहाँ यसरी हिँडिरहँदाखेरि हामीलाई कठिन भएको छ। यहाँ योभन्दा अगाडि जान सकिन्छ कि सकिन्न भन्ने अवस्था छ र यहाँ मान्छे फसेको भनेर हामीले यहाँ टोली उद्धारको लागि जाँदैछ। र यो हामी यो यहाँले हेरिरहेको यो दृश्य कोटी हवाको थोरै पूर्वपट्टि पशुपति स्कुलनिरको हो। यो हाइवेदेखि नजिकैको यसरी घरहरू डुबानमा परेका छन्। यहाँ यो अहिले यो इतिहासमै पहिलोचोटि हो भनेर यहाँको व्यक्तिहरूले भन्नुभएको छ। यसरी पहिला डुबेको थिएन भनेर भन्नुभएको छ। र हामी यहाँ घरको अवस्था यस्तो छ यहाँको। हामी मान्छे फसेको ठाउँमा त्यहाँ पुग्दैछौँ, जहाँ घरभित्रै मान्छेहरू फसेको, बाहिर निस्किन नसकेको, डुङ्गा आवश्यक पर्ने भनेर हामीले विपद व्यवस्थापन समितिलाई खबर गरेको अवस्था छ। र उद्धार टोली, सशस्त्रको उद्धार टोली आउँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। र अहिले यहाँको अवस्था यस्तो छ। र यो अवस्था देखाउनुको कारण हामी तपाईँहरू पनि डुबानमा पर्नुभएको छ अथवा जोखिम क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू सतर्क रहनुहोस् भन्ने उद्देश्यले हामीले यो चाहिँ तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। र जिल्ला विपद व्यवस्थापन समितिमा यहाँहरूले चाहिँ सहायक सिडिओको संयोजकत्वमा समिति हुन्छ। त्यो समितिमा आफू फस्नु भएको छ, आफू चाहिँ जोखिममा हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई फोन गरेर खबर गरेर आफू विपदमा परेको कुरा जानकारी दिनुहोला। र अहिले हामी त्यो व्यक्तिहरू फसेको, घरभित्रै फसेको भन्ने सूचना पाएर हामी यहाँ जाँदैछौँ। यहाँको स्थिति त्यो हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। र यो पिच रोड हो, यो पिच रोडमा यो अवस्था छ। यहाँ हामी पशुपति माविको यो गेटनिर हामी आइपुगेका छौँ। पशुपति माविको गेटनिरको अवस्था हो यो। र हामीले यो पशुपति माविको गेटनिर हामी आइपुगेका छौँ। यहाँ यस्तो अवस्था छ।
त्यताबाट आएर कि जम्मै पानी उतै सोह्र कतातिरबाट आएको। सोह्र त पुरै डुब्यो होला त्यसो भए।
कहाँनिर रहेछ तिम्रो घर?
ए यतै होला कि अब यही लाइनमा, अब यही मन्दिरको जग्गा मिचेको अनि यो मिचेको यही लाइन हो, यतै होला कि त।
घर कहाँनिर रहेछ तिमीहरूको? पूर्वी गेट भने कुन
त्यहाँ पूर्वपट्टि गेट भन्थ्यो होइन, पूर्वपट्टि गेट त ऊ त्यहाँ
हो? हामी पुग्दैछौँ, मान्छे फसेको ठाउँमा पुग्दैछौँ यहाँ हामी। र भर्खर मात्रै फेसबुक लाइभ हेर्नु भएको छ भने हामी यो कोटी हवाको पशुपति स्कुलनिरको अवस्था हो यो।
सधैँ पानी छ।
यो कोटी हवा पशुपति स्कुलनिरको अवस्था हामीले यहाँलाई देखाइरहेका छौँ।
यताबाट मात्रै होइन, हुन्छ।
यहाँ घरहरू डुबानमा परेका छन् र यहाँ व्यक्तिहरूलाई घरभित्र फसेर उद्धार गर्नुपर्ने अवस्था भनेर हामीलाई जानकारी आएको थियो।
बिचडे यो बिचडे यो त बाटो बिग्रेको, यता त लास्टै कडा पानी आयो।
त्यहाँ त सकिन्न होला जान।
फोन हान्नु त्यतै यतै हेर्नु।
र यहाँ मान्छे फसेको ठाउँमा हामी जाँदैछौँ, उहाँहरूलाई देखाउनेछौँ एकैछिनपछि फेरि। दर्शकवृन्द, यो कोटी हवादेखि अगाडिपट्टि हामीले यो घरबाट अहिले यहाँ मङ्गलापुरको टोलीले उद्धार गर्ने क्रममा छ। यहाँ चाहिँ 3जना मान्छे फसेको अवस्था छ। यो घर हामीले यहाँ देखिरहेका छौँ है। यहाँनिर यो कोटी हवा अगाडिको यो अवस्था हो र यहाँ अहिले मान्छेको उद्धार हुँदैछ। हामीले देखाइरहेको यो घरमा यहाँ व्यक्तिहरू फस्नुभएको छ र यहाँ उद्धार टोली छ। यो मङ्गलापुरको सैसाबको नेतृत्वमा यो टोलीले चाहिँ यहाँ उद्धार गर्ने क्रममा छ।
यही त रहेछ नि अटो लडाइदियो त।
यो उद्धार यहाँ चाहिँ अटो बगेको अवस्था छ। यहाँ व्यक्तिहरू भित्र फसिरहनु भएको छ। यो घरमा चाहिँ एकदमै फ्लो गएको कारणले गर्दा यो घर हामीले देखाइरहेका छौँ यहाँलाई। यो कोटी हवाको दृश्य हो।
यहाँ उद्धारको प्रयास भइरहेको छ।
ए यो दाइ त यहीँ आइपुगेर रहेछ नि त, अहीँको दाइ त।
यो उद्धारको प्रयास भइरहेको छ। उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। यो चाहिँ उद्धार भइरहेको छ यहाँ।
जुम हुन्न कि लाइभमा कहाँ जुम हुन्छ त नि, होइन आउन्न नि त, ऊ पानी फाल्नलाई हो कि कहाँ आउँछ नि त, आउँछ।
यो उद्धार टोलीले यहाँ तयारी गर्दैछ। र विशेष गरेर यो यस्ता विपदहरू आइपर्दाखेरि स्रोत साधनको कमी हुँदा पनि सुरक्षाकर्मीलाई तुरुन्तै उद्धार गर्न कठिन भएको छ, किनभने आफ्नै शरीर जोखिममा राखेर, आफ्नै ज्यान जोखिममा राखेर उद्धार गर्नुपर्ने हुन्छ। त्यसैले अहिले तयारी भइरहेको अवस्था छ। यहाँ हामीले देखिरहेका छौँ यो मङ्गलापुरको टोलीले अहिले उद्धारको प्रयास गरिरहेको छ यहाँ फसिरहेको अवस्थामा। र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यो रूपन्देहीको कोटीहवा माविको पूर्वपट्टिको ठाउँ हो यो पूर्वपट्टिको ठाउँ। र यहाँ घर डुबिरहेको अवस्था छ। र यहाँ यो उद्धार सर एकछिन फेसबुक लाइभ भयो है, एकछिन है। यो उद्धार टोली यो झन् फलुवा ठुलो आहा उद्धार टोली।
केटाहरू जम्मै माथि चढे।
ल रस्सीको व्यवस्था हुँदैछ। रस्सी र रस्सी रस्सी। यो घर एकदमै जोखिममा परेको कारणले गर्दा यहाँ उद्धार हुँदैछ, उद्धार हुने क्रममा छ।
बेच्ने गाउँ आयो त
हामी यहाँको अवस्था देखाउँदै जानेछौँ हाम्रा साथीहरूलाई।
जानु चार्ज सक्यो।